आदरणीय काभ्रे जिल्ला कमिटी नेकपा एमालेका उपाध्यक्ष कमरेड अशोक ब्यान्जुज्यूलाई यहाँहरूको बीचमा आफ्नो प्रतिबद्धता मन्तव्य, शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन आमन्त्रण गर्दछु।
अध्यक्ष केपी शर्मा ओलीज्यू आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट नेकपा एमाले काभ्रे जिल्ला र धुलिखेल नगरको तर्फबाट हार्दिक स्वागत तथा हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसैगरी पार्टी सचिव प्रदीप गेवालीज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। काभ्रे जिल्ला कमिटिका पूर्व अध्यक्ष र प्रदेश कमिटिका सदस्य कमरेड गोकुल बास्कोटाज्यूलाई पनि म धुलिखेल नगरमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। हाम्रो पार्टी नेकपा एमालेका सचिव लगायत सम्पूर्ण नगर कमिटिका साथीहरू, जिल्ला कमिटिका सम्पूर्ण साथीहरू, उपप्रमुख पदका उम्मेदवार र नवनिर्वाचित विमला शर्माज्यू लगायत सम्पूर्ण वडा अध्यक्ष र सदस्यहरू, निर्वाचित साथीहरू र पार्टीका विभिन्न जनसङ्गठनका सदस्य तथा अध्यक्षज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण धुलिखेल नगरवासी दाजुभाइ दिदीबहिनीहरू, व्यापार व्यवसायी, उद्योगी, समाजसेवी, बुद्धिजीवी र श्रमजीवी जनताहरूको पक्षमा उपस्थित भई सूर्य अङ्कित झन्डामा भोट हालेर नेकपा एमालेलाई सगर्व विजय गराउनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिनन्दन र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। संसारमा केही सपना देख्नेहरू हुन्छन् र सपनालाई मृत्युको बाटोमा पुर्याउनेहरू हुन्छन्। केही मान्छेहरू सपना देख्छन् र व्यवस्था गर्छन्, केही मान्छेहरू सपना देख्छन् र सपनाहरूलाई साकार पार्न हिँड्छन्। आज नेकपा एमाले त्यो पार्टी हो जसले सपना देख्छ र देखेका सपनाहरूलाई साकार पार्न हिँड्छ। हामी सपनाको मृत्यु र सपनाको व्यापार गर्ने पार्टी होइनौँ, हामी सपनाको साकार गर्ने पार्टी हौँ। हामीले हाम्रो मुलुक निर्माणको सवालमा, आम नेपाली दाजुभाइहरूको विकास निर्माणको सवालमा, सबै जनताहरूको दुःख र कष्टहरू र विकासका सम्भावनाहरूको सवालमा धेरै ठुला सपनाहरू देखेका छौँ। ती सपनाहरू आज हामीले तपाईहरूको अमूल्य मतदानद्वारा अनुमोदित भएर त्यो सपनालाई साकार पार्ने बाटोमा हामीलाई जुन जिम्मेवारी वहन तपाईहरूले गराउनु भएको छ, त्यो जिम्मेवारी हामी इमान्दारिताका साथ, जिम्मेवारीका साथ, उत्तरदायीका साथ र पारदर्शिताका साथ त्यो जिम्मेवारी हामी पुरा गर्नेछौँ। तपाईहरूको सपना नेकपा एमालेको सपना हो, नेकपा एमालेको सपना हामी निर्वाचितहरूको सपना हो। यो अपार तपाईहरूको विश्वास, यो तपाईहरूको अपार तपाईहरूको मतले हामीलाई भारी बोकाएको छ। हाम्रा काँधहरूमा यी बोकेका भारीहरू पक्कै पनि धुलिखेललाई नेपालमा मात्र होइन विश्वमा एउटा नमुना नगरपालिका बनाउने उद्देश्यका साथ हामी अग्रसर हुनेछौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरूमा खानेपानीको समस्या छ। हामी 5 वर्षभित्र प्रत्येक वडामा खानेपानीको समस्या समाधान भएको, गुणस्तर खानेपानी खाएको र नेपालमा एउटा यस्तो नगरपालिका बनाउनेछौँ जहाँका जनताहरूले 5 वर्षभित्र गुणस्तर र पर्याप्त मात्रामा खानेपानी खाएको हुनेछ। हामीले नेपालमा धेरैजसो दाजुभाइहरू विदेशमा जानुपर्ने बाध्यता छ, स्वरोजगार छैन, गरिबीको अवस्था छ। ती गरिबीको अवस्थालाई हामीले धुलिखेल नगरपालिकाभरि एक वर्षभित्र पनि वर्षभरि एक छाक खान नसक्ने 1000 नागरिकहरू रहेको छ। ती नागरिकहरूलाई गरिबीको रेखा मुनिबाट माथि उठाउने हामीले प्रतिबद्धता जनाएका छौँ। यो काम पनि हामी पुरा गर्नेछौँ। विकासका लागि धुलिखेल एउटा अघि प्रदीप कमरले भन्नुभयो जस्तै अरू ठाउँका अरू क्षेत्रका दाजुभाइहरूले पनि सिक्न र सिकाउने र सुशासनको युक्त नगरपालिका बनाउने हामीले प्रतिबद्धता जनाएका छौँ। महिला दिदीबहिनीहरूका लागि महिला परिषद बनाउँछौँ, दलितहरूका लागि दलित परिषद बनाउँछौँ, युवाका लागि युवा परिषद बनाउँछौँ। हामी महिलाका लागि र समावेशीका लागि, जनजातिका लागि परिषदहरू मार्फतद्वारा अब विकास जनताको हातबाट जनताकै लागि जनताले गर्ने प्रक्रियाको प्रारम्भ गर्नेछ। जुन प्रतिबद्धता र जुन अभिलाषा हामीले बोकेका छौँ त्यो अभिलाषामा तपाईहरूले साथ दिनुभएको छ। यो साथ हामीले सदाका लागि नेकपा एमालेको इतिहास र नेपाली जनताको चाहनाको सम्मिश्रित एउटा विचार बनाउनेछौँ, जुन विचारले हामी धुलिखेल नगरलाई समृद्ध बनाउनेछौँ। धुलिखेल नगरपालिकाभित्र रहेका र धुलिखेल नगरपालिकाभन्दा बाहिर रहेका अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका विज्ञहरूको धुलिखेल नगरमा एउटा प्लानिङ कमिसन बनाउनेछौँ, जुन प्लानिङ कमिसनले शिक्षाको, स्वास्थ्यको, कृषिको, पर्यटनको, यातायातको, उद्योगको, आवासको, वातावरणको, भू उपयोग नीति लगायत सहरी क्षेत्रमा प्राप्त हुने सहरी सुविधाहरूलाई योजनाबद्ध योजना बनाएर यो योजनालाई परिपूर्ति गर्नका लागि हामीले जनताहरूलाई आम रूपमा हामी अब 5 वर्षभित्र यी काम गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउनेछौँ, त्यसलाई योजना बनाउनेछौँ। योजनाका लागि हामीले धुलिखेल नगरपालिका क्षेत्रभित्र सहयोग गर्ने अन्तर्राष्ट्रिय दात्री निकायहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्नेछौँ, जुन अन्तर्राष्ट्रिय सम्मेलनले धुलिखेल नगरपालिकाका आवश्यकताहरू, धुलिखेल नगरपालिकाका चाहनाहरू, धुलिखेल नगरपालिकाका जनताको विकासका लागि चाहिने कुराहरूका लागि राष्ट्रिय, अन्तर्राष्ट्रिय र आन्तरिक बजेटद्वारा त्यसलाई परिपूर्ति गर्नलाई पहल गर्नेछौँ। चाहे त्यो पाटलाखेतमा जन्मेको किन नहोस्, चाहे त्यो शङ्खुमा जन्मेको किन नहोस्, चाहे त्यो बतासेमा जन्मेको किन नहोस्, चाहे श्रीखण्डपुरमा जन्मेको किन नहोस्, चाहे भट्टीडाँडामा जन्मेको किन नहोस्, चाहे काभ्रेमा जन्मेको किन नहोस्, चाहे धुलिखेलको यो बजारमा जन्मेको किन नहोस्, सबैलाई समानताको आँखामा हामीले हेर्नेछौँ र हाम्रा बीच सद्भावना पैदा गर्नेछौँ। हाम्रा सबैदा सद्भावनाले हामी एक हुनेछौँ। हाम्रो एकताले हामी शक्ति प्राप्त गर्नेछौँ। हाम्रो शक्तिले धुलिखेलका दाजुभाइ दिदीबहिनीहरूको विकासमा अब्बल स्थिति निर्माण गर्नेछौँ। केही राजनैतिक दलहरूले चुनावको बेलामा बाहिर र भित्र नेवार र बाहुन, तामाङ र छेत्रीको झगडा गराउन खोजेका थिए। त्यो झगडालाई सदाका लागि अन्त गरेर एकताको सूत्रमा बाँध्नेछौँ। आजको दिनमा विवाद गरेर होइन, मिलेर मुलुक बनाउनुपर्छ। आजको दिनमा झगडा गरेर होइन, एक आपसमा एकताबद्ध भएर जानुपर्छ। यो द्वन्द्व, यो वैमनुष्यताको अन्त गरेर एकताको साथ हामी जानेछौँ। सबैलाई हित हुने हामी काम गर्छौँ। हामी कसैलाई पूर्वाग्रह राख्दैनौँ, हामी कसैलाई शत्रुको भावले हेर्दैनौँ। यहाँ आओ साथीहरू, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, सबै मिलौँ, धुलिखेल बनाऊ। धुलिखेल बनाउने कुरामा हाम्रो एकता बढाउँ। हाम्रो एकताले हामीलाई सबल बनाउनेछौँ। द्वन्द्वले मुलुक पछाडि परिसक्यो, त्यसैले अब द्वन्द्व हाम्रो आवश्यकता होइन, एकता हाम्रो आवश्यकता हो। धुलिखेललाई अन्तर्राष्ट्रिय पर्यटक क्षेत्र, धुलिखेल हस्पिटललाई अन्तर्राष्ट्रिय हस्पिटल, काठमाडौँ विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालयको रूपमा स्थापित गर्दै धुलिखेलका आम दाजुभाइ दिदीबहिनीको विकासका कुरा चाहनाहरू परिपूर्ति गर्नका लागि लाग्नेछ भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद।